नमस्ते, एजुकेसन प्लसको नयाँ श्रृङ्खलामा स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता सुप्रिया राई। मेरो साथमा हुनुहुन्छ भाषाविद एवं टियुका एसोसिएट प्रोफेसर डाक्टर भीमलाल गौतम। आज उहाँसँग हामी भाषा विज्ञानको महत्व र टियुका विविध कार्यक्रमका बारेमा कुराकानी गर्नेछौँ। एजुकेसन प्लसमा स्वागत छ सर।
धन्यवाद सुप्रियाजी।
सोसियो लिङ्ग्विस्टिक्सको यो सरको यात्रा सुरु गर्नु पूर्वको मेमोरी लेनमा जाउँ न, यो यसमा कसरी इन्भल्भ हुन पुग्नुभयो र यसको महत्त्व कसरी बुझाउन चाहनुहुन्छ?
यसको अलिकति लामो कथा छ। मेरो सुरुको आफ्टर एसएलसी स्टुडेन्ट लाइफ मेरो आइएससी फरेस्ट्रीबाट सुरु भयो। त्यस पछाडि आइएससी फरेस्ट्री पछाडि म मेजर इङ्ग्लिसबाट बिए र बिएड गरेँ चितवनबाट, वीरेन्द्र क्याम्पसबाट र सप्तगण्डकी मल्टिपल क्याम्पसबाट। त्यसपछि म काठमाडौँ आएँ मास्टर्स डिग्री गर्नको लागि र मैले मास्टर्स इन इङ्ग्लिस एजुकेसनमा पढिसके पछाडि मलाई के थाहा पायो भने त्यति बेला 1996मा चाहिँ Central Department of Linguistics Tribhuvan University खुलेको रहेछ, तर त्यो बेला को डिपार्टमेन्ट अलिकति काइन्ड अफ रेफ्युजी डिपार्टमेन्ट भएको हुनाले दोस्रो वर्षको बेला चाहिँ मैले उतातिर एमएड सेकेन्ड इयर र एमए लिङ्ग्विस्टिक्स फर्स्ट इयरमा जोइन गरेँ र सँगसँगै पढ्ने मौका पाएँ। र त्यो बेला तत्कालीन समयको अहिलेको late Professor Kamal Prakash Malla, late Ballamani Dahal, Professor Abhi Subedi, Tejratna Kansakar, Professor Madhav Pokharel, Professor Yogendra Yadav जस्ता हस्तीहरूले मलाई पढाउनु भयो। र त्यति बेला चाहिँ नेपालको only one social linguist Professor Doctor Subhadra Subba म्यामले मलाई सोसियल लिङ्ग्विस्टिक्स पढाउनु भयो एउटा पेपरको रूपमा। र पछाडि चाहिँ जब म 2000मा एमए इन लिङ्ग्विस्टिक्स गरेँ, तर त्यो बेला चाहिँ मैले नेपालको एउटा अल्पसङ्ख्यक कुमालको मर्फोलोजी अफ कुमाल भर्ब्समा मैले एमए थिसिस गरेँ र म लगभग 1.5 डिकेड जति चाहिँ नेपालका भाषाहरूको चाहिँ खास गरी माइनोरिटी ल्याङ्ग्वेजहरूको डकुमेन्टेसन र त्यसको डिस्क्रिप्सन र त्यसको ग्रामर तयार पार्ने काममा म इन्भल्भ भएँ। तर पछाडि 2011मा जब म इन्डियाको सिआइआइएल मैसुर भन्ने एउटा संस्थामा एउटा एक महिनाको Language Contact in South Asia भन्ने एउटा वर्कसप प्रोफेसर ह्यान्स हेनरिक हकले कन्डक्ट गरेको वर्कसपमा भाग लिएँ। त्यति बेला मात्र मलाई चाहिँ नेपालका भाषाहरूको बारेमा एउटा सोसियो लिङ्ग्विस्टिक स्टडी मस्ट छ, त्यो गर्नुपर्छ भन्ने एक किसिमको इन्लाइटमेन्ट जस्तो कुरा भयो। त्यस पछाडि मेरो लाइफको ग्रामरमा, डकुमेन्टेसनमा, लेक्सिकोग्राफीमा, हार्डकोर लिङ्ग्विस्टिक्समा काम गर्ने पार्टबाट म बिस्तारै language and society, language and culture र सोसियो लिङ्ग्विस्टिक्स इस्युहरूतिर म लागेँ र मेरो पहिलो पिएचडीलाई छोडेर नयाँ पिएचडी यो युनिभर्सिटीबाट मैले दर्ता गरेँ। त्यति बेला मलाई सुपरभाइज गर्ने त्यो एरियाको विज्ञ गुरुहरू कोही पनि हुनुहुँदैन थियो, तर म मेरो एउटा इन्थुजियाजमले गर्दाखेरि फ्रान्सबाट, अमेरिकाबाट अरू धेरै त्यो एरियामा सम्बन्धित विज्ञहरूसँग व्यक्तिगत सम्पर्क गरेर म 2014मा 4 महिना चाहिँ फ्रान्सको लियो युनिभर्सिटीमा पुगेँ र मेरो पिएचडीको टपिक्सको डेटाहरू अथवा टुल्सहरू डेभलप गर्ने कामहरू मैले त्यहीँबाट गरेँ। र त्यहाँ खास गरी मेरो दुईजना गुरुआमाहरू Professor Anita Kopicka and Professor Colette Grindvald, उहाँहरू दुईजनाले मलाई धेरै सहयोग गर्नुभयो। मैले यहाँ काम गरे पनि मेरो थ्योरिटिकल कन्सेप्ट, थ्योरिटिकल बेसिस चाहिँ बाहिरबाट सुरु भयो। र अहिले खास गरी मेरो पिएचडी सकिसके पछाडि म नेपालमा सोसियो लिङ्ग्विस्टिक्स इस्युहरूमा, ल्याङ्ग्वेज रिलेटेड इस्युहरूमा काम गरिराखेको छु, अध्ययन अनुसन्धान गरिराखेको छु। यसरी मेरो यात्रा सुरु भएको।
सर, सोसियल लिङ्ग्विस्टिक्समा पिएचडी गर्दा नेपालमा र नेपाल बाहिर पनि धेरै भ्रमण गर्नुभयो, धेरै शैक्षिक गतिविधिहरूको बारेमा जान्नुभयो, त्यसमा डिफ्रेन्सेस के पाउनु भएको छ?
मेरो लाइफको सबैभन्दा ठुलो नलेज गेन भनेकी I have visited around 22 country around the world. It is not the personal visit, but I visited in terms of attending the workshop and seminars too. So almost all the countries of the European Union, even Brazil, the USA, so many countries I visited, and what I find the difference between the global north and the global south, because we belong to the global south.
Yes.
हाम्रो र उहाँहरूको चाहिँ एउटा लर्निङ प्रोसेस अनि रिसर्च गर्ने प्रोसेस र त्यसलाई चाहिँ ब्युटिफाई गर्ने र पोलिसिङ गर्ने प्रोसेसै फरक छ। हामी चाहिँ अलिकति बढी थ्योरिटिकल ओरिएन्टेसनमा आबद्ध छौँ, तर उहाँहरू चाहिँ थ्योरिटिकल भन्दा पनि बढी डेटा बेस्ड, डेटा एनालिसिस र त्यसलाई अलिकति रिसर्च ओरिएन्टेड कुराहरूमा उहाँहरू बढी गर्नुहुन्छ।
हजुर।
मलाई अहिले भन्न लाज त लाग्दैन, जब मैले मेरो पहिलो पिएचडी ड्राफ्ट चाहिँ युनिभर्सिटी अफ लियोमा 2015मा मैले पहिलो सामान्य ड्राफ्ट मैले बुझाउँदाखेरि त्यहाँको प्रोफेसरले हाँसेर भन्नुभएको थियो कि तिम्रो यो पिएचडी हाम्रो अन्डरग्राड्सको स्टुडेन्टको लेभलमा पनि छैन भनेर भन्नुभएको थियो। भनेपछि म कहाँ रहेछु त? जबकि म त त्रिभुवन युनिभर्सिटीको 2000को मेरो ब्याचको गोल्ड मेडलिस्ट र 2001देखि मेरो डिपार्टमेन्टमा मैले सेन्ट्रल डिपार्टमेन्ट लिङ्ग्विस्टिक्समा पढाउने प्रोफेसर हो। मलाई कसैले पनि च्यालेन्ज गर्दैन नेपालभित्र, तर बाहिर चाहिँ what is my status, academic status भन्ने कुरा जब उहाँले त्यो कुरा मलाई कमेन्ट गर्नुभयो त्यसपछि मैले बुझेँ र मैले संसारका एकदम नामुद नामुद युनिभर्सिटीहरूमा मैले पेपरहरू प्रस्तुत गरेँ।
यस।
मेरो पिएचडीका एरियामाहरूमा मैले काम गरेँ र म त्यहाँ डिसेमिनेट गर्ने र उहाँहरूले मलाई कमेन्ट गरेका, मलाई सजेसन गरेका कुराहरूबाट मैले सिक्ने जमर्को पाएँ र अहिले चाहिँ I am very happy with my academic achievement.
सरको एकाडेमिक एचिभमेन्ट चाहिँ विदेशमा गएपछि चाहिँ विदेशीले, कोही विदेशी प्रोफेसरले यस्तो छ भनेर भनिराख्दा अहिले वर्तमान परिप्रेक्ष्यमा चाहिँ हाम्रो नेपाली रिसर्चरहरू, यङ ग्रेजुएट, अन्डर ग्रेजुएटहरूको एकाडेमिक क्वालिफिकेसन सिचुएसन कस्तो पाउनुहुन्छ?
यसको चाहिँ दुईवटा मिक्सिङ छ। केही हामीले भेटेका स्टुडेन्ट्सहरू अति नै क्रिएटिभ हुनुहुन्छ, इन्थुजियास्टिक हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ त्यस्तो इन्भाइरोमेन्ट पुगेको छैन। एउटा हाम्रो सोसल कल्चरल इन्भाइरोमेन्ट पनि त्यसरी नै गइराखेको छ। बाहिर जाने, बाहिर गइसकेपछि सबै कुरा हुन्छ भन्ने एउटा सोचाइ छ, तर बाहिर जाने भनेको ब्रेन ड्रेन हो।
हजुर।
हामी जतिको लेभल भएको मान्छेहरू विदेशी युनिभर्सिटीहरूमा साह्रै थोरै, मलाई लाग्छ 2-3% नेपालीहरूले चाहिँ युरोप र अमेरिकाको युनिभर्सिटिजहरूमा एक्जिस्टेन्स भएको छन्। अरू बाँकी रहेको 95% एकाडेमिया जो नेपालबाट बाहिरिएको छ त्यो सबै एकाडेमिया चाहिँ सामान्य काम गरेर जीवन बिताएको छ। ऊ एकाडेमियामा छैन, ऊ युनिभर्सिटी पढाउँदैन, उसले रिसर्च गर्दैन, उसले केही पनि गर्दैन।
छैन, हजुर, गर्दैन।
तर हामीलाई के छ भने अमेरिका गएपछि, क्यानाडा गएपछि, युरोप गएपछि सबै कुरा हुन्छ भन्ने भ्रम छ। त्यो भ्रमबाट एउटा मुक्त हुनु गराउन हामीले किन सकेका छैनौँ त भन्दाखेरि हाम्रो गभर्मेन्टको पोलिसी, हाम्रो युनिभर्सिटीको पोलिसीमा पनि व्यापक सुधार ल्याउनु पर्नेछ। किनभने टु बी अनेस्ट एकदम भन्नुपर्छ, हामी चाहिँ पोलिटिकलाइज अलि बढी भयौँ। हाम्रो एकाडेमिक इन्स्टिट्युसनहरूलाई चाहिँ एकाडेमिकली नै उनीहरूलाई चाहिँ सञ्चालन हुने मौका र एकाडेमिक एउटा इन्डिपेन्डेन्सको अपर्च्युनिटी दिन सकियो भने नेपाली विद्यार्थीहरू, नेपाली रिसर्चरहरू सायद दुनियाँको कुनै पनि विद्यार्थी र रिसर्चरहरूभन्दा कम छैनन्। म यहाँ नेपाल बस्छु, नेपालमै पढाउँछु, तर नेपाल बसे पनि मैले पोल्यान्डका धेरै युनिभर्सिटीहरूमा म भिजिटिङ प्रोफेसरको रूपमा अहिले पनि काम गर्छु। इन्डियाका धेरै युनिभर्सिटीहरूको पिएचडी प्रोग्रामहरूको सुपरभिजन म आफै गर्छु। र मेरो किताब स्प्रिङ्गरबाट निस्केको 2021मा निस्केको एउटा किताब छ, त्यो किताब सोवासमा टेक्स्ट बुकको रूपमा प्रयोग भएको छ। आज बिहान मात्र मैले एउटा इमेल पाएँ Professor Christoph, the dean of युइएमबाट। मेरो किताब त्यहाँको उहाँको पिएचडी इन्टरनेसनल स्टुडेन्टहरूलाई साउथ एसियन ल्याङ्ग्वेज पोलिसीको रूपमा पढाउनुको लागि उहाँले प्रयोग गर्नुभएको रहेछ। र मेरा Q1मा, Q2मा स्कोपस ऱ्याङ्क धेरै जर्नलहरूमा, जोन बेन्जामिनमा, ब्रिलमा, अनि यो बाहेक राउटलेजमा अनि मुटन दि ग्राइटरमा धेरै आर्टिकलहरू पब्लिस छन्। त्यसैले हामी चाहिँ त्यो भ्रमबाट के मुक्त हुनु पर्यो भने यदि हामीसँग कन्टेन्ट छ भने, यदि हामीसँग अर्ग्यानिक डेटा छ भने हामी संसारको जुनसुकै कुनामा गएर पनि हामीले पब्लिकेसन गर्न सक्छौँ। त्यसको लागि हामी युरोप अमेरिका नै जानुपर्ने आवश्यक हुँदैन अथवा त्यहाँको एकदम रेपुटेड युनिभर्सिटीको प्रोफेसरै हुनुपर्छ भन्ने मलाई लाग्दैन। तर अलिकति पनि हामी ग्लोबल नर्थमा के कस्ता विकासहरू भइरहेका छन्, एकाडेमियालाई, एकाडेमिक इन्डस्ट्रीलाई पोलिसी फर्मेसनमा उनीहरूले कसरी युटिलाइज गरेका छन् भन्ने कुरा चाहिँ हामीले थोरै मात्र बुझ्यौँ भने मलाई लाग्छ नेपालका विश्वविद्यालयहरू, नेपालका रिसर्चरहरू, नेपालका प्रोफेसरहरू र हामी सबैले चाहिँ निरीह बन्नुपर्ने कुनै पनि त्यस्तो आधार त मैले देख्दिनँ।
सर, लिङ्ग्विस्टिक्सकै क्षेत्रमा अनुसन्धान गर्न चाहने अथवा आफ्नो एकाडेमिक त्यो डिग्री हुन्छ नि, स्कलर अगाडि बढाउन चाहने विद्यार्थीहरूको लागि टियुमा कस्ता खालको प्रोग्राम र सर्भिसेसहरू अभाइलेबल छन्?
खास गरी हाम्रो department, Centre Department of Linguistics 1996मा establish भएको हो र it is one of the youngest department of linguistics at the university. हाम्रो डिपार्टमेन्ट चाहिँ basically it is the department of research. हामी रिसर्चको कामहरू गर्छौँ र हाम्रो विभाग सुरु भइसके पछाडि हामीले चाहिँ धेरै नेपालका भाषाहरू, लगभग 80-85वटा भाषाहरूको चाहिँ हामीले सोसियो लिङ्ग्विस्टिक प्रोफाइलहरू, त्यो भाषाहरूको ग्रामर र डिक्सनरीहरू बनाउने कामहरू मात्र गरेनौँ कि हामीले केही ठुला ठुला प्रोजेक्टहरू पनि, परियोजनाहरू पनि सञ्चालन गऱ्यौँ। जस्तै मदन पुरस्कार गुठीसँग र युरोपका अरू सातवटा युनिभर्सिटीहरूसँग मिलेर हामीले भाषा सञ्चार प्रोजेक्ट सञ्चालन गरेका थियौँ, जुन 2004देखि 2008सम्म चलेको थियो। त्यस्तै जर्मनको फोक्सवागन फाउन्डेसनसँग मिलेर नेपालका दुईटा किराँती भाषाहरूको बारेमा CPDP project, Chintang and Puma documentation project हामीले सञ्चालन गरेका छौँ। त्यति बेला प्रोफेसर नोबल किशोर राई र प्रोफेसर विष्णु सिंह राईले नेपालतर्फको चाहिँ यो पार्टको चाहिँ उहाँहरूले चाहिँ संयोजन गर्नुभएको थियो भने हाम्रो विभागमा यो सँगसँगै अरू धेरै नेसनल प्लानिङ कमिसनसँग मिलेर हामीले चाहिँ नेपालको भाषिक सर्वेक्षणको एउटा ठुलो प्रोजेक्ट 2008देखि 2018सम्म हामीले पुरा गऱ्यौँ, जहाँ हामीले 85 भन्दा बढी भाषाहरूको चाहिँ ल्याङ्ग्वेज सर्वे र सोसियो लिङ्ग्विस्टिक प्रोफाइलको एउटा रिपोर्ट तयार गर्ने काम गऱ्यौँ। यो सँगसँगै अहिले चाहिँ हामी चाहिँ एसआइएल इन्टरनेसनलसँग कनेक्टेड भएको कोरियाको एउटा संस्थासँग मिलेर चाहिँ नेपालका सातवटा भाषाहरूको चाहिँ नेपाली र अङ्ग्रेजीमा सोसियो लिङ्ग्विस्टिक प्रोफाइल र यो सँगसँगै तिनवटा भाषाहरू, खास गरी झापा र इन्डियामा बोलिने कुर्माली क्रस बोर्डर ल्याङ्ग्वेज, अनि धनकुटा बोलिने फाङदुवाली र अनि यो ललितपुर र सिन्धुपाल्चोकमा बोलिने पहरी भाषाको चाहिँ डकुमेन्टेसनको काम हामीले गरेका छौँ। यो सँगसँगै नेपाल प्रज्ञा प्रतिष्ठान, युनिभर्सिटी ग्रान्ट कमिसन, भाषा आयोग, जनजाति प्रतिष्ठान लगायत अरू विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले हाम्रो विभागमा धेरै परियोजनाहरू हामीले सञ्चालन गरेका छौँ र हामीले अहिले Masters in Linguistics, MA program semester base र अनि PhD, MPhil leading to PhD in linguistics भन्ने प्रोग्राम सञ्चालन गरेका छौँ। र यो सँगसँगै हामी युरोपका विभिन्न युनिभर्सिटीहरूसँग चाहिँ हामीले एउटा इरास्मस को एक्सचेन्ज प्रोग्राम सञ्चालन गरेका छौँ र अहिले गत साल म आफै दुईचोटि पोल्यान्डको युनिभर्सिटी अफ आदम मिकेविज युनिभर्सिटीमा जुन जुलाईमा एक हप्ता मैले त्यहाँ गएर भिजिट गरेर आएको थिएँ भने गएको नोभेम्बरमा एक महिना चाहिँ मैले पोल्यान्डको युएएममा, वार्सा युनिभर्सिटीमा अनि ब्रोस्लाभ युनिभर्सिटीहरूमा मैले भिजिटिङ प्रोफेसरको रूपमा काम गरेर आएको थिएँ। र अब हाम्रो एकजना स्टुडेन्ट मधु अर्याल, जो हाम्रो एमफिल पिएचडीको थर्ड सेममा अहिले अध्ययन अनुसन्धान गर्दैछन्, उनी चाहिँ एक महिनादेखि इरास्मस प्रोग्राम अन्तर्गत पोल्यान्डमा उनी अध्ययनमा छन्। सायद अझ 2 महिना उनी त्यहाँ बसेर आउँछन् भने मेरो विभागीय प्रमुख प्रोफेसर बलराम परसाई यो मे 10मा फेरि पोल्यान्ड एक हप्ताको लागि भेट्न जाँदै हुनुहुन्छ र अर्को सालको लागि चाहिँ हामीले हाम्रो विभागबाट दुईजना फ्याकल्टी र दुईजना स्टुडेन्टहरूलाई पनि पोल्यान्ड पठाउने हाम्रो एमओयु अलरेडी कन्फर्म भइसकेको छ। यो सँगसँगै मदन भण्डारी कलेजमा रेडियो श्वेत शार्दूल भएको हुनाले मैले भन्नुपर्ने हुन्छ, त्यही प्रोग्राम अन्तर्गत छिटै नै 2 महिनाको लागि चाहिँ पोल्यान्डको आदम मिकेविज युनिभर्सिटीको डिपार्टमेन्ट अफ कम्प्युटर साइन्सबाट एकजना प्रोफेसर 2 महिनाको लागि युरोपियन युनियनको पैसाको सहयोगमा चाहिँ इरास्मस अन्तर्गत मदन भण्डारी मेमोरियल कलेजको बीएससी सिएसआइटीलाई पढाउनको लागि यहाँ आउँदै हुनुहुन्छ। सम्भवतः he will be available for August intake.
So यो चाहिँ स्टुडेन्टहरूको के अरे नलेज एक्सचेन्जको लागि चाहिँ ग्रेट अपर्च्युनिटी छ।
ठुलो अपर्च्युनिटी हो, किनभने हामी चाहिँ हामीलाई अप्ठ्यारो के छ भने नेपालीहरू चाहिँ एउटा कुरा त नलेज डिसेमिनेसन गर्ने, इन्फर्मेसन सेयरिङको एकदम अभाव छ। इरास्मस प्रोग्राम धेरै पहिलेदेखि नेपालमा चलेको हो, तर इरास्मस प्रोग्रामलाई चाहिँ हाम्रो सर्टेन युनिभर्सिटीहरूमा, त्रिभुवन युनिभर्सिटीमा पनि इन्टरनेसनल रिलेसनभित्रै राख्ने, त्यहाँको केही चिने जानेका मान्छेहरूले आफूले त्यसलाई युटिलाइज गर्ने, युरोप घुम्ने आउने भन्दा अरू बरु केही हुँदैन।
आउने, हजुर।
तर इरास्मसको त्यसको रियल मोटो भनेको के हो भने जति धेरै स्टुडेन्टहरू चाहिँ इरास्मसमा जान्छन् त्यति नै उहाँहरू धेरै खुसी हुन्छ। गत साल हामीले हाम्रो एकजना स्टुडेन्टलाई पठाउन खोजेका थियौँ, स्टुडेन्टको विविध कारणले गर्दा पठाउन सकेनौँ। त्यो पैसा उहाँहरूको 4020 युरो लस भयो। लस भएपछि उहाँहरू अलिकति रिसाउनु भएको थियो, तर बिचमा चाहिँ त्यसलाई रिकन्टिन्यू गरौँ भनेर त्यहाँको डिन आफै क्रिस्टोफ चाहिँ उहाँ आफै यो दसैँ टिकाको दिन चाहिँ यहाँ आउनुभएको थियो, त्यो कुरालाई मेन्टेन गर्नुको लागि।
हो।
त्यस कारण हाम्रोमा चाहिँ काम नगरेर पैसा खर्च गर्न नपाए हुन्थ्यो भनेर त्यत्तिकै जान्छ। उहाँहरू चाहिँ कुनै परियोजनाको लागि बनाएको पैसा खर्च भएन भने उहाँहरूलाई एकदम ठुलो दुःख लाग्छ। त्यस कारणले युरोपियन युनियनका धेरै परियोजनाहरू, किनभने अब त हामी त इन्टरनेसनल मार्केटमा ग्लोबलाइजेसनमा हामी छौँ, त्यस कारणले हामीले के बुझ्न जरुरी छ भने हामी यहीँ बसेर पनि इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन लिन सक्छौँ र त्यसका अपर्च्युनिटिजहरू छन्। र हामीलाई अर्को फाइदा के पनि छ भने हामी ग्लोबल साउथको कन्ट्री, डेभलपिङ कन्ट्रिज भएको हुनाले हामीलाई दिने अपर्च्युनिटिजहरू धेरै राम्रा अपर्च्युनिटिजहरू छन्, तर अब ती कसरी क्यास गर्ने, कसरी लिने भन्ने कुरा हुन्छ। मेरो विभागसँग चाहिँ त्यो युनिभर्सिटीको इरास्मस प्रोग्रामको एमओयु 2027सम्म छ। एभ्री इयर हामीले रिन्यू गरेका छौँ। 2023बाट सुरु भएको यो 24मा अहिले हाम्रो भिजिट हुँदैछ, 25, 27सम्म हुन्छ। र अर्को राम्रो पक्ष के हो भने म भिजिट गरेर गत साल जाँदाखेरि मेरो डिपार्टमेन्टलाई 500 युरो पैसा चाहिँ इरास्मसले पठाइदियो।
ओ।
अहिले मेरो हेड अफ the department फेरि भिजिट गर्न जाँदै हुनुहुन्छ, त्यो 500 युरो अर्को पैसा उसले दिन्छ। त्यस कारणले यो प्रोजेक्ट परियोजना सकियो भने 10,000 युरो चाहिँ मेरो डिपार्टमेन्टलाई त्यो पैसा आउँछ, 15-20 लाख रुपियाँ पैसा आउँछ। मोनिटरी रूपबाट पनि त्यो फाइदाजनक छ। हामीलाई पनि अब कस्तो छ भने भिसा प्रोसेसिङको कुरा, अरू धेरै कुराहरू पनि एउटा इरास्मससँग कनेक्टेड भइसकेपछि एउटा ग्लोबल वर्ल्डमा चाहिँ हामी जान सक्छौँ। यो कुरा चाहिँ नेपाली विद्यार्थीहरूले र नेपाली एकाडेमियाले पनि यी कुराहरूलाई थाहा पाउनुपर्छ र हामीले इमान्दारीपूर्वक हामीले जानेका बुझेका कुराहरूलाई चाहिँ हाम्रो समाजमा, हाम्रो क्षेत्रमा हामीले भनिदिनुपर्छ। भनिदिएन मान्छेले थाहा पाउने हो, तर हाम्रोमा त यो कुरा के छ भने इन्फर्मेसनै ग्यापिङ छ के, नभन्ने।
भन्न नपाए हुन्थ्यो। हजुर।
थाहा पाएँ, मैले थाहा पाएँ, मैले यति कुरा थाहा पाइसकेपछि मैले जानेको कुरा अरू कसैले भनेर घाटा पो हुन्छ कि भन्ने कुरा छ नि, त्योबाट हामी मुक्त हुनुपर्छ भन्ने लाग्छ।
हजुर।
युरोपियनहरू र हामीहरूमा फरक त्यति नै हो।
हजुर।
उनीहरूले चाहिँ मेरो कमजोरी छ भने मेरै अगाडि भनिदिन्छ कि, that is the beauty.
हो।
तर हाम्रोमा चाहिँ मेरो अगाडि एकदम लिपसिङ गर्ने राम्रो कुरा हुन्छ, पछाडि चाहिँ कुरा काट्ने चलन हुन्छ। त्यसले हामी कहिल्यै पनि प्रगति गर्दैनौँ। प्रगति गर्नको लागि त के हो भने कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि जाने हो नि त त्यो चाहिँ।
हजुर। सो इरास्मस बाहेक सरले अरू कस्ता संस्थाहरूसँग आबद्ध भएर नेपालको एजुकेसन सेक्टरमा चेन्जेस ल्याउने जमर्को गरिरहनु भएको छ?
म इरास्मस त यो लेटेस्ट हो, तर खास गरी म चाहिँ धेरै लामो समयसम्म भाषा विज्ञान समाज नेपाल, लिङ्ग्विस्टिक सोसाइटी अफ नेपालको म लाइफ मेम्बर, म स्टुडेन्ट कालदेखि नै म त्योसँग आबद्ध भएँ।
हजुर।
म 2014-16को चाहिँ लिङ्ग्विस्टिक सोसाइटी अफ नेपालको प्रेसिडेन्ट हो र म लिङ्ग्विस्टिक सोसाइटी अफ नेपालमा आबद्ध हुँदाखेरि मैले यहाँ 3वटा हिमालयन ल्याङ्ग्वेज सिम्पोजियमहरू गरेँ र 2 वर्ष अगाडि मात्र मदन भण्डारी मेमोरियल कलेजमा एउटा साला इन्टरनेसनल कन्फरेन्स हामी आफैले गरेका थियौँ, त्यसको कन्भेनर म आफै थिएँ।
हजुर। हजुर। स्याला, हजुर।
र म यो बाहेक चाहिँ एसोसिएसन अफ ल्याङ्ग्वेज अवेरनेस भन्ने एउटा ठुलो इन्टरनेसनल संस्था छ, त्यो संस्थाको चाहिँ 2014देखि कन्टिन्युस मेम्बर छु। सम्भवतः आउने जुलाईमा एलाको एउटा ठुलो इन्टरनेसनल कन्फरेन्स जर्मनीमा हुँदैछ, म त्यहाँ एटेन्ड गर्न सक्छु होला, त्यो सम्भावना छ। यो बाहेक म नेपालको अङ्ग्रेजी टिचरहरूको सबैभन्दा ठुलो संस्था NELTA, Nepal English Language Teachers एसोसिएसनसँग आबद्ध छु। म 2000को लाइफ मेम्बर हो र अहिले म त्यो संस्थाको 2016देखि 17देखि 2024सम्म चाहिँ म सेन्ट्रल एक्जिक्युटिभ कमिटीमा थिएँ भने अहिले 2024 फेब्रुअरीबाट म इलेक्टेड सेकेन्ड भाइस प्रेसिडेन्ट हो र नेल्टा थ्रुबाट पनि मैले इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा, इएलटीमा, आइएटिएफएल इन्टरनेसनल कन्फरेन्सहरूमा, टिसोल इन्टरनेसनल कन्फरेन्सहरूमा र नेल्टाका नेपालभरि इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा काम गर्ने धेरै पार्टहरूमा चाहिँ टिचिङलाई रिसर्चसँग जोडेर लैजानुपर्छ भनेर एक किसिमको एक्सन रिसर्च प्लानहरूमा र ELT teaching, ELT policy फर्मेसनहरूमा पनि मैले भोलिन्टियरी केही काम गरिराखेको छु र I am proud of being one of the executive of NELTA Nepal.
So विविध अपर्च्युनिटीको बावजुद पनि पक्कै च्यालेन्जेसहरू पनि छन् नि, अनि साथसाथै यसमा तपाईँले देख्नुभएको ब्याड इन्फ्लुएन्सेसहरू अथवा अझै पनि प्रोग्रेस हुन बाँकी क्षेत्रहरू के देख्नुहुन्छ?
यसमा धेरै च्यालेन्जेसहरू छन्। सबभन्दा ठुलो च्यालेन्जेस त नेपालको शिक्षा क्षेत्रमा देखिएको सबभन्दा ठुलो च्यालेन्ज हो। नेपालमा अहिले चाहिँ हामी सबै पोलिटिकल प्राणी नै हो, हामीमा पोलिटिकल कन्सियसनेस हुनुपर्छ र छ पनि। तर यसको अर्थ यस्तो होइन कि हामीले जहाँ पनि जति बेला पनि पोलिटिकलाइज गऱ्यौँ भने त्यसले हामीले बनाएका इन्स्टिट्युसनहरूलाई चाहिँ घाटा दिने काम गर्छ। म यो कलेजको, मदन भण्डारी मेमोरियल कलेजको संस्थापक सदस्य हो। म संस्थापक सदस्य हुने कुरामा गर्व म के गर्छु भने जननेता मदन भण्डारीले नेपालको शिक्षाको बारेमा जुन सपना देख्नु भएको थियो त्यो सपना चाहिँ मदन भण्डारी मेमोरियल कलेज मार्फत नेपाली विद्यार्थीहरूलाई नेपाली जनमानसमा दिनुपर्छ भन्ने एउटा उहाँको सपनालाई पुरा गर्नुको लागि हामी चाहिँ 58 सालमा चाहिँ यो कलेज स्थापना गरेका हौँ। त्यसैले यो संस्था चाहिँ बिल्कुल शैक्षिक रूपबाट सञ्चालन हुनुपर्छ भन्ने चाहना हाम्रो हुन्छ। हामी सबै नेपालीहरूले आफ्नो आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक काम गर्न सक्यौँ भने हामीले कसैलाई गाली गर्नु पर्दैन। मैले त मेरो एकाडेमीमा, मेरो युनिभर्सिटीमा, मेरो क्षेत्रमा म त्यही कुरा देख्छु र त्यसैमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
सर, टियुको एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ होइन, त्यहाँ पढाउनु पनि हुन्छ। नयाँ नेतृत्व आएपछिको टियु कस्तो छ र तपाईँले कसरी हेर्नुभएको छ, आफ्नो कामलाई अगाडि कसरी बढाइरहनु भएको छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। धेरै लामो समय पछाडि, सम्भवतः बहुदल पछाडि नै भन्नुपर्छ, त्रिभुवन विश्वविद्यालयमा पहिलोचोटि योजना प्रस्तुत गरेर इन्टरभ्यू लिएर नेपालको शैक्षिक क्षेत्रलाई सुधार गर्नुपर्छ भनेर यसपटक चाहिँ उपकुलपति र उपकुलपतिकै चाहना बमोजिमको लिडरसिप, रेक्टर र रजिस्ट्रारको पनि नियुक्ति भयो।
हजुर।
त्यसको लागि म अहिलेको प्रधानमन्त्री मात्र होइन, अहिलेको सरकारलाई धन्यवाद दिन चाहन्छु र हामी आशा गर्छौँ जे जति कुराहरू मार्केटमा आएका छन् त्रिभुवन विश्वविद्यालयको बारेमा, नेपालको ओन्ली वान रेपुटेड युनिभर्सिटी हो जसले नेपालको 80% भन्दा बढी शैक्षिक क्षेत्र ओगटेको छ र त्रिभुवन विश्वविद्यालय भनेकै नेपालको शैक्षिक भविष्य हो, जसले जेसुकै भने पनि। र त्यो नेपालको शैक्षिक भविष्य उज्जवल हुँदाखेरि हामी नेपालीको पनि शैक्षिक भविष्य उज्जवल हुन्छ। र मलाई लाग्छ मैले अनलाइन खबरमा नयाँ रेक्टर रजिस्ट्रार नियुक्ति भइसकेपछि मैले एउटा लेख पनि लेखेको थिएँ।
हजुर, निकै पोजिटिभ पनि हुनुहुन्थ्यो।
सायद त हामी पोजिटिभ हुनुपर्छ र यो नेतृत्वले चाहिँ अब इन्टायरली कुन पार्टीको सपोर्टमा पहिला थियो भन्ने कुरा बिर्सेर सबै पोलिटिकल पार्टिजहरूले, तिनीहरूका सङ्गठनहरूले, विद्यार्थी सङ्गठनहरूले, कर्मचारीहरूले अब यो नेतृत्वलाई त्रिभुवन विश्वविद्यालय सुधार गर्नको लागि चाहिँ इन्टायरली सपोर्ट गर्नुपर्छ।
हजुर।
सपोर्ट गर्नुको अर्थ के हो भने यो नेतृत्वले गरेका कमी कमजोरीहरूलाई बेला बेलामा पोइन्ट आउट गर्नुपर्छ। I am very much optimistic with this leadership, किनभने यो लिडरसिप टेस्टेड लिडरसिप हो।
हजुर।
अहिलेको रेक्टर हुनुहुन्छ प्रोफेसर डाक्टर खड्क केसी, उहाँ जापानबाट मम्बुसको स्कलरसिपमा डक्टर र पोस्ट डक्टर गरेको मान्छे हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालयमा इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसी विभाग स्थापना गरेर चर्चामा आउनुभएको मान्छे हो। र प्रोफेसर केदार, उहाँ पनि थोरै समय ओपन युनिभर्सिटीमा डिनको रूपमा काम गरे पनि त्रिभुवन विश्वविद्यालयको लागि एउटा काबिल एउटा रजिस्ट्रारको रूपमा नियुक्ति हुनुभएको छ। र यो टिमले चाहिँ अब आउँदाखेरि यो ऊ नभनिकन, मेरो तेरो नभनिकन चाहिँ क्वालिफाइड एक्सपर्ट व्यक्तिहरूलाई चाहिँ अबको 4 वर्ष चाहिँ नियुक्ति गर्ने, यहाँ भएका कमी कमजोरीहरूलाई सुधार गर्ने र खास गरी त्रिभुवन विश्वविद्यालयमा परीक्षा सञ्चालनमा भएको कमी कमजोरीहरूलाई म्यानेज गर्दै आगामी दिनमा चाहिँ टाइमली रिजल्ट पब्लिकेसन मात्रै गर्न सक्नुभयो भने पनि एक किसिमको मैले प्रयोग गरेको त्यो शब्द टियुमा ठुलै कायापलट हुन्छ। किनभने त्रिभुवन विश्वविद्यालयमा यो यति ठुलो महासागर हो कि यहाँ त रिसर्चरहरू, एक्सपर्ट्सहरू, एक्सपर्टिजहरूको कमी छैन, तर ती रिसर्चरहरूलाई, ती एक्सपर्ट्सहरूलाई, ती एक्सपर्टिजहरूलाई र उनीहरूले गरेको उनीहरूसँग भएको विज्ञता र उनीहरूले गरेको अनुसन्धानलाई चाहिँ नेसनल प्रायोरिटीमा राखेर पोलिसीमा कसरी लैजाने भन्ने कुरालाई म्यानेज गर्न सक्नुभयो भने मलाई लाग्छ यो आउने 4 वर्ष चाहिँ नेपालको शैक्षिक इतिहासको एउटा ठुलो कोसेढुङ्गा हुनेछ भन्ने कुरामा म अप्टिमिस्टिक छु, तर म त्यति नै सस्पिसियस पनि छु।
हजुर।
किनभने हामी धेरै अप्टिमिस्टिक मात्र भएर हुँदैन, बेला बेलामा उहाँहरूलाई हामीले यस्तै यस्तै फोरम मार्फत घचघचाइरहनु पनि पर्ने हुन्छ।
हजुर।
यदि हामीले उहाँहरूको बारेमा सबै कुरा जे गरेको छ ठिक छ भन्न थालियो भने समाजले हामीलाई पनि मूल्याङ्कन गर्ने प्रवृत्ति एक किसिमको नेगेटिभ हुनसक्छ।
ठिक छ।
त्यसैले हामीले बेला बेलामा चेत चाहिँ उहाँहरूलाई दिइराख्नुपर्ने हुनसक्छ।
तब बल्ल विन विन सिचुएसन हुन्छ।
बल्ल बल्ल मात्र हामीले हाम्रो समाजलाई, हाम्रो शैक्षिक अभियानलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ।
हजुर। सर, लास्टली यो सोको एन्डमा आइपुग्दाखेरि हाम्रो स्टुडेन्टहरू अनि यङ रिसर्चरहरू जसले चाहिँ नेपालमै पनि शैक्षिक अध्ययन गरेर हायर एजुकेसन को लागि चाहिँ क्षेत्रमा चाहिँ आफ्नो भविष्य देख्नुभएको छ अथवा बाहिरभन्दा पनि नेपालमा पनि धेरै अपर्च्युनिटी छ भनेर सरले सुरुमा पनि भन्नुभएको थियो, उहाँहरूको लागि पिस अफ एडभाइस र रिमार्क्स के छ?
अन्तमा म नेपाली विद्यार्थीहरू, नेपालका शैक्षिक अभियन्ताहरू र सम्बन्धित व्यक्तिहरूलाई चाहिँ रेडियो श्वेत शार्दुल र यसले सुरु गरेको यो एजुकेसन प्लस प्रोग्राम नियमित रूपमा सुन्नुहोला र यसबाट लाभ लिनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
ओके, एजुकेसन प्लसको आजको श्रृङ्खला यति नै।
त्यस्तो लाग्छ।
एजुकेसन सेक्टरको बारेमा विविध विषयमा हामीले आज कुराकानी गरेको थियौँ। यतिमै पनि सीमित हुँदैन, त्यसैले नेक्स्ट विक फेरि नयाँ एपिसोडका साथ म सुप्रिया राई फेरि आउने नै छु। तबसम्म keep on watching and listening Radio Swet Sadul 93.6 megahertz. नमस्ते।